बाबा कहाँ हुनुहुन्छ?
ड्याडी कहाँ छ रे?
बाबा
फोनमा।
फोनमा याद आउँछ? बाबाको याद आउन्न? हराम छोरो।
आउनुहुन्छ त नि। झुट बोल्छ यार।
कहाँ झुट बोल्ने, तिम्रै हो कि साइकल बाबाले पठाउनु भएको? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो अर्को नयाँ सरप्राइजमा। म हुँ आयुष स्टेसन। तपाईँलाई थाहा नै छ हामी मनसँग मन जोड्ने काम गर्छौँ सरप्राइज प्याकेजको माध्यमबाट। आज चाहिँ हामी हस्पिटल चोक जाँदैछौँ मनसँग मन जोड्नको लागि। यो चाहिँ बाहिरबाट पठाउनु भएको सरप्राइजको प्याकेज हो। 12 वर्षको छोरोलाई यो साइकल सरप्राइज हो। आज त्यहाँको रियाक्सन कस्तो आउँछ हामी तपाईँलाई देखाउनको लागि जाँदैछौँ। साइक्लिङ गरिराखेको छु, मजा आइराखेको छ। तपाईँ पनि यस्तो कुनै पनि अकेजनमा, दसैँ, तिहार, बर्थडे, एनिभर्सरी, जुनसुकै अकेजनमा तपाईँ सरप्राइज गर्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 भाइबर वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा ayush.station भनेर इन्स्टामा छु, इन्स्टामा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। आज यो सरप्राइजको प्याकेज लिएर साइकल कुदाएर हिँडेको छु। त्यहाँको रियाक्सन कस्तो आउँछ आजको भिडियो अन्तसम्म तपाईँले हेर्नुपर्ने हुनेछ। त्यो रियाक्सन पाउनको लागि टक्क लाएर मजा आइराखेको छ साइकल चलाउनको लागि। अबै जे होस् हामी यसरी नै नेपालको विभिन्न ठाउँमा पुग्छौँ। अलि यता आइज न, नेपालको सबै ठाउँमा चाहिँ हामी पुग्छौँ। इन्डिया, दार्जिलिङ, सिक्किम पनि हामी गर्छौँ, इन्डियामा सम्म पुग्छौँ। भन्नुहोस् मात्र तपाईँ, हामी जहाँ पनि पुग्छौँ। अब त्यहाँको रियाक्सन चाहिँ कस्तो आउने हो हेरौँ। अब कथाले के माग्छ, कथाले मागे अनुसारको म स्टोरी बनाउँछु। साइकल कुदाएको छु, मजा आछ हो सरर र साइकल कुदाउनलाई। ल तपाईँको यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने भन्नुहोस्। हामी चाहिँ मनसँग मन जोड्नको लागि तयार छौँ। स्टेसन गैरापाटन जहिले पनि रेडी तपाईँको हार्ट टु हार्ट कनेक्सनको लागि। आजको रियाक्ट बवाल आइदियो हुन्थ्यो, हेरौँ। अब भोलि चाहिँ काठमाडौँमा छ स्कुटर सरप्राइज, यो सकेर म काठमाडौँ पुग्छु। हामी नेपालको जुनसुकै कुना काप्चामा पुग्न तयार छौँ मनसँग मन जोड्नको लागि। मजा आइरहेछ हो। सरप्राइज भिडियो हेर्नुहोस्, टाइम पास हुन्छ तपाईँलाई। हाम्रो यसको मेन काम भनेको नै लभ, इमोसन, मुमेन्ट्स कैद गर्ने हो। पैसासँग भन्दा पनि मुमेन्ट्स, त्यो पलसँग, ताकि तपाईँलाई 20-22 वर्षपछि हेर्दाखेरि पनि आनन्द आओस्, केही समयपछि हेर्दाखेरि पनि मजा आओस्। त्यसको लागि चाहिँ हामीले मुमेन्ट्स कैद गर्ने काम गर्छौँ। आज पनि सोही मुमेन्ट्स कैद गर्नको लागि हिँडिराखेको छौँ। हेरौँ कस्तो मुमेन्ट्स कैद हुन्छ। अब हामी ठाउँमा नि आइपुग्न लागेका छौँ। अब त्यहाँको रियाक्सनतर्फ लागौँ हामी। हजुरको वाइफलाई के भन्यो भने चिन्छ त्यहाँ?
त्यहाँ त उही मनिषको मम्मी नै भन्छ हो।
ओके ल, म त्यही अनुसारले कुरा गर्छु है।
भइहाल्छ नि।
हस्, म अब यहाँबाट हिँड्न लाग्छु। हजुरलाई त्यहाँ पुगेपछि म हजुरलाई कल गर्छु है।
हस् हस्, भइहाल्छ नि।
हस्, हुन्छ, हस् हस्। ल, मनसँग मन जोड्नको लागि अब हामी तयार छौँ। आज हामीले दिने ओइ घोडा यो हो, यो साइकल लिएर हामी सरप्राइज हान्नको लागि स्टेसन गैरापाटनबाट हामी हिँड्यौँ। दिदी नमस्ते, फेरि पनि आएँ म सरप्राइज लिएर, तर यहाँ होइन के अरे मनिष घलेको आमा चिन्नुहुन्छ?
हजुर। हजुर। हजुर।
कहाँनिर घर?
मनिष घलेको माइसाको आमा।
त्यो प्यारामाउन्टमा पर्छ नि, बाहिर हुनुहुन्छ नि हस्बेन्ड। दिदी बहिनी किराना स्टोरबाट भित्र भन्नुभएको थियो कि?
ए यो एक पाखे घर छ नि।
कहाँ एक पाखे हो अब फेरि?
ए कसलाई सोध्नु त भनिदिनुहुन्छ।
कसलाई? दिदी बहिनी किरानाको?
दिदी बहिनी किरानाकोलाई, उसको घरबेटीको घर हो कि त्यो।
तपाईँको सरप्राइज हान्न कहिले आउने हो म? ल दिदी, भनेपछि त्यहाँ दिदीबहिनीलाई सोध्यो हुन्छ है।
म त झस्याङ्गै भयो फेरि के आयो भनेर। हजुर अँ, त्यही एक पाखे घरमा छ।
ए अँ ल हामी जान्छु दिदी।
हुन्छ, हस् हस्।
स्टेसनतिर आउनु न है।
हुन्छ। हुन्छ हुन्छ।
अनि भान्जी खोइ त तपाईँको?
भान्जी अहिले घरतिर छ।
ए ल सोधेखा भनिदिनु है।
हजुर, हुन्छ, हस्।
ल कहाँनिर हो रासन पसल उता?
त्यो दिदीबहिनी किराना पसल।
हस् ल दिदी है। हजुरको के
हजुर भन्नुहोस् न।
हो त्यो तिन तलामा हो घर?
ए त्यो उता तिन तला, त्यो तिन तला त्यो पहिलाको स्कुल जस्तै छ क्या त्यो, अलिक माथिल्लोपट्टि जानु।
पहिलाको स्कुल जस्तै छ।
स्कुल नै होला कि त्यो बच्चा गइरहेको छ नि।
अँ
बरु मास्क लगाएर जानु, तपाईँलाई चिन्नुहुन्छ मजाले।
चिन्नुहुन्छ मलाई? मलाई चिन्नुहुन्छ?
तपाईँ भिडियो हेरिराखेको।
खतम खतम भयो नि त यार, त्यसो भए त
मास्क लगाउनु न।
झ्याउ पो भयो त यार। समय त मास्क लाउनु पर्ने भयो नि त। सुन्नु न, म भाइलाई पठाउनु पर्छ क्या।
वहीँबाट फोन आयो, एकछिन रोक्नु है त।
हजुर
त्यो फोन आइरहेको क्या।
ए हजुर उठाउनु नि त, उठाउनुहोस् त। यहाँ चाहिँ कथा चेन्ज भयो, मेरो भिडियो हेरिराख्नुहुन्छ अरे, त्यो भएर अब म जान्न होइन। अबको काम हाम्रो बाबुराव गणपतराव आप्टेकले गर्छ।
बहिनी मनिष घलेको मम्मी को हुनुहुन्छ? बोलाइदिनु न। नमस्ते हजुर, मनिष घलेको प्यारेन्ट्स हुनुहुन्छ?
हजुर।
मनिष घलेको।
अँ।
म मनिष घलेको स्कुलको अहिलेको नयाँ स्पोर्ट टिचर हो।
हजुर।
नयाँ स्पोर्ट टिचर हो क्या अहिले म मनिष घलेको। एकछिन तल आउनु न, कुरा गर्नु थियो। तिमी हो मनिष घले? के अरे हामी यस्तो हो क्या, अहिले म नयाँ स्पोर्ट टिचर हो, अहिले भर्खरै जोइन भएको। अनि बाबुहरूको चाहिँ के छ भने अहिले हामीले बच्चाहरूको चाहिँ रेस गर्न खोजेको छौँ क्या साइकलको।
हजुर
अनि अहिलेसम्म 5वटा साइकल थियो, 4वटा मैले बेचिसकेँ प्यारेन्ट्सहरूलाई होइन। एउटा साइकल छ, त्यो साइकलको मूल्य चाहिँ 20,000 पर्छ।
हजुर
तपाईँलाई 15,000सम्म दिन्छु म साइकल होइन।
हजुर।
अनि यो के भने यसले चाहिँ हाम्रो मार्केटिङ पनि हेरिन्छ क्या, यो हाम्रो यो जजमेन्ट एउटा उसको लागि हो, सो उसको लागि। अनि अब यो आउने हप्तामा चाहिँ साइकल रेस पनि गरिन्छ क्या बच्चाहरूको।
सक्छौ? हँ? बिर्स्यो कि छैन? नानी ह भनिदिनु त नि, अब सोध्नु
चलाउनु जान्छौ साइकल? हेर्ने हो हामीसँग भएको साइकल हेर नि त।
हेर्नुहुन्छ?
ल आउनु नि त, यहीँ छ साइकल, बाहिर लिएर आएको छु।
हुन्छ।
मन पर्यो? ओके छ दिदी?
हजुर,
बाबुलाई मन पर्यो रे।
मन पर्यो हो?
15,000 हो साइकलको होइन, ए खास 20,000 हो, 15,000मा डिस्काउन्ट गरेर 15,000मा दिएको।
हजुर,
अनि त्यही भएर चाहिँ अब बाबुलाई बेचेपछि अनि हामी अब यो उसले प्र्याक्टिस गर्छ, अनि त्यसपछि हामी रेस खेलाउँछौँ के। हुन्छ?
हस्।
तपाईँलाई मन पर्यो साइकल?
बाबुलाई मन पऱ्यो त गयो,
तिमीलाई मन पर्यो? हो
मेरो त घरमै छ।
मलाई भन्दैन।
हो र?
मेरो त घर
तिमीलाई नि ल्याइदिउँ एउटा, किन्ने हो?
घरमै छ।
किन्ने नकिन्ने भन नि तिमी।
होइन, अस्ति त मलाई किनिदिएको।
किन्ने हो? किन्ने नकिन्ने बाबु? मन पर्यो?
मन पर्यो साइकल? ल निकाल नि त पैसा, तिमीले निकाल्ने होला नि पैसा।
पैसा निकाल,
कसले तिमीले दिने हो कि मम्मीले दिने हो पैसा?
पैसा नि कसले निकाल्ने पैसा? मसँग त छैन।
हँ?
नकिन माइ,
यता उता पर्छ।
हँ?
नकिन माइ,
पर्छ।
पैसा निकाल्नु।
पख न।
मन परी परिन ढोकामै आहा भन त।
पर्छ। पख न। पख।
मन पर्यो?
मनिषको
चलाएर हेर्छौ कि चलाउन सक्छौ?
चलाउँछौ ल त, चलाउ त हेरौँ एकचोटि। म
ल चलाऊ हेरौँ। पख है, यो सिट म तल गरिदिन्छु है।
मन पर्यो नि,
आउँछ है।
अनि रेस खेल्न सक्छ नि?
सक्छौ?
कसरी साइकल
ल चलाएर हेरौँ त।
स्कुलमै हो रे,
अँ स्कुलमै रेस हुन्छ।
सक्छौ?
सक्यो सक्यो।
हो, ममतालाई बोलाउ न, ममतालाई बोलाउ न। नो नबोलाउ। सक्छौ?
यदि चलाउने भएपछि रेस त जित्छौ नि, स्योर हो? स्योर जित्छौ? ल त्यसो भने चाहिँ अब पैसा व्यवस्था गर नि त 15,000।
पैसा चाहियो नि सानो।
कता हो तपाईँ?
कति हजार हो?
यहाँ सर साइकल बेच्दैछु।
यहाँ होइन नि त।
यहाँ होइन,
कहाँ हो चाहिँ?
मनिष घलेको घर भने होइन र?
मनिष राणा हो,
ए कन्फ्युज भयो नि त यहाँ।
झुक्केछ भाइ।
म यहाँ होइन नि त।
म त मनिष घले सुनेर सोध्दै आएको त यहाँ पो हो त भन्नु।
होइन नि, तिमी मनिष हो? तिमी नि मनिष हो? ए आमा, मन पर्यो, तर फेरि यहाँ होइन नि त यो त।
ठिक छ, मलाई एउटा बेचिदिउँ न त, अर्को चाहिँ
होइन होइन, त्यो झ्याउ हुन्छ, त्यो अर्को ठाउँमा ल्याएपछि ट्राई गरेको हो। तिमी हजुरले ट्राई गर्नुभयो,
बाबुले ट्राई गरेको गर्नु चाहिँ
मन पर्यो र?
मन पऱ्यो भने
मन पर्यो भने अर्को किनिदिनु भने यो त फेरि यहाँ होइन क्या फेरि।
यहाँ होइन अरे के हाल्नु भयो?
मन पर्यो भनेको होइन,
मन पऱ्यो परेन? अरूलाई दिनु भएर मन नपरेको हो? के हो त नि भन त, यहाँ आउन।
त्यही होला। यहाँ आउनु त, यहाँ आउनु, फेरि अर्को लिएर आउनु पर्ने भयो नि त।
के भन त,
समात त बाबु,
भन त,
के हो तिम्रो नाम?
मनिष।
कतिमा पढ्नुहुन्छ?
6।
कस्तो छ पढाइ?
ठिक छ।
भनिदेऊ न,
को को हुनुहुन्छ घरमा?
मम्मी, बहिनी,
को को रे?
म बहिनी, फुपू, मम्मी।
म, बहिनी, फुपू, मम्मी त गायब
भन न,
मम्मी।
हो र। कस्तो छ पढाइ अनि?
राम्रै छ।
राम्रै भएर भने क्या राम्रो हुनु पर्यो।
भनिदेऊ न।
राम्रै हुनु पऱ्यो।
साइकल मन पर्यो। तपाईँ पनि सर यार, अर्को घर भनेको अर्को घर, बच्चालाई अब झ्याउ भएन।
ठिकै छ नि त, बच्चाको कुरा हो, बच्चालाई यहीँ उस गरिदिउँ न त।
त्यो होइन, त्यो त हुँदै हुन्न नि यार। कहाँ यो भोलि पर्सितिर अर्को ल्याइदियो हुन्छ?
हुन्छ, यही मन पर्यो
यस्तै यस्तै ल्याइदिउँ कस्तो?
भन। कुन कलर भन न।
बाबा कहाँ हुनुहुन्छ?
ड्याडी कहाँ छ अरे?
बाबा
फोनमा।
फोनमा? कता फोनमा?
फोनमा।
हजुर कुन ठाउँ हुनुहुन्छ भने?
बाबा कहाँ हुनुहुन्छ?
के गर्नुहुन्छ?
काम।
याद आउँछ बाबाको? याद आउन्न? हराम छोरो,
आउनुहुन्छ त सर।
बाबाको याद आउँछ कि आउन्न?
बाबाको याद आउँछ क्या उनीहरू के?
आउँछ के धेरै।
कति? ओहो र
भन न।
बाबु त रेस खेल्न पनि रेडी भइसक्यो यार, नाम मिस्टेक परेछ क्या सर।
झ्याउ भयो नि त यार। ठिक छ, पर्सि अर्को ल्याइदिन्छु है।
पढ्दैन।
ओके ल है, पर्सि ल्याइदिन्छु।
ल हात मिलाउ गर्नुपर्छ। हस् भन।
आउनु न, आउनु, एकछिन त गफ गरौँ, बात मारौँ न एकछिन। ह्यात्तेरी कति हतार हो भनेको कहाँ खेल्न के हो र आज? आज के हो र त्यस्तो हतार?
भोलि एक्जाम छ, छुट्टी भन न।
भोलि इक्जाम हो? ल best of luck, best of luck इक्जामको लागि खतरा पढ्नुपर्छ है।
हस् भन।
बाबालाई यस्तै साइकल ल्याइदियो भन्नु पऱ्यो है। ल हामी चाहिँ पर्सितिर ल्याइदिन्छु है।
हस्
ल अहिले चाहिँ हामी जान्छु, त्यही गरौँ। म त अर्को घर हो नि त, उतापट्टिको गल्ली भनेको थिएँ।
म फेरि यहाँ सोधेको घले भनेर यहीँ देखाउनु भएर यहीँ आएको कि।
घले एकजना मात्रै हुन्छ त नि यार। होइन मनिष, तिम्रो बेस्ट फ्रेन्डको नाम के हो?
भनिदेऊ।
मोटी?
मुक्ति।
ए म त मोटी भनेको सुनेको। आमामामा,
मुक्ति के हो?
गुरु।
मुक्ति गुरुङ। तिमी नि गुरुङ होइन?
घले।
घले गुरुङ भनेपछि पाडा खान्न, घलेको चल्दैन कि, मलाई पनि थाहा है। ल राम्रोसँग पढ्नु पऱ्यो।
हस् भन।
छ्यात्तरी।
मुक्ति गुरुङ हो बेस्ट फ्रेन्ड है।
अब पर्सि ल्याइदिन्छ है अर्को है, माइन्ड नगर है, मिस्टेक भयो क्या है।
हस् भन।
ओके
हस् भन न।
हुन्छ ल, many many happy returns of the day.
के हो बाबु
अन्त तिम्रो बर्थडे होइन?
यता आउनु, बर्थडे होइन? खोइ त thank you नि भन्दैन त यार।
भन न।
Thank you.
जन्मदिनको शुभकामना। साइकल चाहिँ पर्सि ल्याइदिन्छु है।
हस् भन।
यो चाहिँ मुक्तिको लागि हो क्या यो साइकल। बेस्ट फ्रेन्डले पाएपछि तिमीले नि कहिले काहीँ चलाउन पाइहाल्छ नि है।
हुन्छ।
ल राम्रोसँग पढ्नु। जाऊ मनिष, लिएर जाऊ यार, तिमीलाई नै हो यो साइकल।
हजुर भन।
तिम्रै हो ल, यहाँ।
यहाँ आउन।
जाऊ त। झुट बोल्छ यार।
कहाँ झुट बोल्ने, तिम्रै हो कि साइकल? बाबाले पठाउनु भएको हो। बाबा यहाँ फोनमा हुनुहुन्छ होइन? बाबाले सरप्राइज बर्थडे गिफ्ट पठाउनु भएको। कस्तो लाग्यो त गिफ्ट?
के थियो अरे? गोप्रो। ठिक छ।
ठिक छ? बाबालाई के भन्ने त?
बाबाले के भन्ने?
Thank you.
चुप्पा सुप्पा देऊ न यार बाबालाई, फ्ल्याङ्किस देऊ न, देऊ न यसरी।
सर्व मान्छे त यता दिनु दिने।
ल यो चाहिँ बाबाले पठाउनु भएको सरप्राइज गिफ्ट हो है।
ड्याडी दादा
बाबाले मम्मीले देख्नुभएको सपना पुरा गर्ने पढेर।
हस् भन,
अहिले साइकल आयो, तिम्रो उमेर पुगेपछि मोटरसाइकल आउँछ, तर पढ्नु पर्यो, पढाइ सँगसँगै खेल्नु पनि पर्छ, साइकल नि कुदाउने, तर विशेष ध्यान चाहिँ पढाइलाई दिने है।
हस् भन, हस् भन,
ओके ल, many many happy returns of the day.
हस्।
कस्तो लाग्यो साइकल?
राम्रो।
कसम एकचोटि गर न।
गरिदेऊ।
भएन कि जोसै आएन यार, साइकल पाउँदाखेरि त यस
यस भन न, यस। अब रेस खेल्ने हो होइन?
रोनाल्डोले गोल हान्दा कस्तो गर्छ त्यस्तै गर्नु पर्यो नि।
ल एक राउन्ड सट्ट घुमाउँ त फेरि। ल
ल जाऊ जाऊ।
एक राउन्ड हान्नु तिम्रै हो साइकल अब।
अब मजा आयो नि त।
एकपल्ट त न्यास्स
त्यही ठ्याक्क हाइट पनि मिलेको के, नापेरै लिएको जस्तो भयो क्या साइकल नि।
मन पऱ्यो भन्छ फेरि।
ल यस गर त, हामीलाई यसवाला फिलिङ चाहियो क्या, यस अलि यस गर न।
गर न अब, मजाले हेर, फर्केर।
ल है, बाबाको तर्फबाट मम्मीको तर्फबाट यो गिफ्ट हो।
खुसी भयो? हस्
राम्रो पढ्यो भने अहिले त साइकल आयो, उमेर पुगेपछि 12 पास भएपछि मोटरसाइकल आउँछ है, तर 12 राम्रोसँग पास गर्नुपर्छ।
हस् भन, हस् भन,
अहिले कतिमा रे? 6मा होइन, 6 वर्षपछि मोटरसाइकल।
हस् भन।
त्यसको लागि के गर्नु पर्यो?
पढाइ।
पढाइ है, पढाइमा एकदम ध्यान दिने, आमा बाको नाक पढेर घिरौँला जत्रो बनाउने है। ल ह्याप्पी बर्थडे। ल हामी लाग्छौँ है। कस्तो लाग्यो?
राम्रो।
वाह, यता हेरेर भन न।
राम्रो।
वाह,
यस एकचोटि फेरि यस भन्छ, यस। अब त साइकलमा रेस खेल्नुपर्छ होइन बाबु? के कसो हो?
ल बधाई छ।
Thank you बाबा।
प्र्याङ्क हो कि होइन रे यो?
होइन, सरप्राइज।
गुड, बाबुले जाने सरप्राइज हो, प्र्याङ्क होइन सरप्राइज हो यो है।
हुन्छ नि।
यो हो नि त।
बाई।
Bye,
by ल है।
ल हजुर, thank you है।
thank you so much हजुरलाई पनि धेरै धेरै धन्यवाद, मौका दिनुभयो है।
आऊ आऊ।
ल हामी गफ गर्दै गरौँला सर है।
कुनै टाइम हस् हस्, भइहाल्छ नि।
स्योर स्योर, हस् हुन्छ ल,
ओके।
हस्।